स्वस्थ बच्चा कसरी जन्माउने? दिदी म विदेशमा कार्यरत छु, गएको दुईचोटि नेपाल जाँदाखेरि पनि बच्चा रहेन श्रीमतीकोमा, अब फेरि जाने सोचिरहेको छु, म के गरौँ, कसरी चाहिँ नि बच्चा बनाउने तरिका सिकाइदिनुहोस् न राम्रो स्वस्थ। अहिले धेरै समस्या आइरहेको देखिन्छ मलाई त, म आफै देखेर पनि समस्या आएको हो कि भनेर एउटा भाइले सोध्नु भएको छ। उहाँ विदेशमा कार्यरत हुनुहुँदैछ, श्रीमती नेपालमा होइन। यो धेरैजना भाइहरूको समस्या हो। शुक्रकीटको बारेमा पहिला कुरा गरौँ, तपाईँले बुझ्नु जरुरी हुन्छ। मैले चाहिँ के भन्छु मेरो बिरामीहरूलाई, मेरो कन्ट्याक्टमा आएकोहरूलाई चाहिँ, उनीहरूले यदि आफ्नो बच्चा बनाउने यदि सोचिरहनु भएको छ भने आफ्नो जीवनशैलीमा चाहिँ फरक लिएर आउनुपर्छ, परिवर्तन लिएर आउनुपर्छ। कुनै पनि धेरै कुराले फरक पर्छ, तपाईँको शुक्रकीट कसरी बन्छ, कसरी त्यसले काम गर्छ भन्ने कुराहरू के। शुक्रकीटको अङ्क चाहिँ, शुक्रकीटको नम्बर भन्छ नि, चाहिँ नि बिस्तारै घट्दै घट्दै गइरहेको छ, वर्षौँभन्दा अगाडि अहिले धेरै घटिरहेको छ र तपाईँको उमेर सँगसँगै त्यसको सङ्ख्या पनि घट्दै घट्दै जान्छ के। र अब कसरी जति तपाईँको उमेर बढ्दै गयो त्यति घट्ने भएको भएर अब कसरी चाहिँ नि मैले जीवन स्तर मेरो मोडिफाई गरेर कसरी मैले सबभन्दा धेरै चान्स लिने त, कसरी चाहिँ राम्रो बनाउने बच्चा भन्ने कुरा। शुक्रकीटको लाइफ भनेको चाहिँ 90 दिनको हुन्छ शुक्रकीटको जीवन होइन। एउटा शुक्रकीट बनेर तपाईँको बाहिर यदि निस्किन पाएन भने त्यही मर्छ, त्यही जान्छ होइन। र तपाईँको 72 दिन जति लाग्छ बनेर आउँदासम्म, अनि 18 दिन चाहिँ नि तपाईँको अन्डाशयमा बन्छ। त्यहाँबाट चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि कुनै फ्याक्ट्रीमा कुनै सामान बन्छ अनि त्यो डेलिभरीको लागि स्टकमा बसेको जस्तै गरेर त्यसरी बसिरहेको हुन्छ क्या। तपाईँको शुक्रकीट हरेक सेकेन्डमा दिनदिनै 1500वटा शुक्रकीट तपाईँले बनाइराख्नु भएको हुन्छ कि। दिनमा त लाखौँ कम्तीमा पनि करोडौँको मात्रामा हुन्छ कि। 200-300 मिलियनवटा चाहिने शुक्रकीट दिनदिनै हरेकचोटि। यदि तपाईँले हरेक दिन निकाल्नुभयो भने चाहिँ 200-300वटा निक्लिन्छ। अब तपाईँले 2 दिनमा चाहिँ नि शुक्रकीट निकाल्नुभयो भने चाहिँ नि त्यसको 600 भन्नु पर्यो होइन, अथवा त्यसरी बढ्दै बढ्दै जान्छ। र सकभर तपाईँले गर्न सक्ने कुराहरूमा चाहिँ अब तपाईँले सोध्नु होला उसो शुक्रकीट सधैँ निकाल्ने हो त, बच्चा पाउने भनेपछि त मैले त जम्मा गरेर राख्नु पर्यो नेपालमा जाँदाखेरि भनेर। सकभर अब यसको ठ्याक्कै नम्बर चाहिँ नि अब सकभर दिनदिनै निकालेको, एकचोटि निकालेको राम्रो, किनकि तपाईँको दिनदिनै तपाईँले सोचाइ के हुन्छ है, मैले दिनदिनै बनाइरहेको छु, दिनदिनै गइरहेको छु भनेर तपाईँले आज जुन शुक्रकीट निकाल्नुहुन्छ त्यो 3 महिना अगाडिको हुन्छ क्या है। र यदि तपाईँले चाहनु भएको छ भने हरेक 3 दिनमा एकचोटि अथवा दिनदिनै एकचोटि निकालेको चाहिँ राम्रो, बच्चा पाउने नै छ भने पनि छ, खास त्यो महत्त्वपूर्ण छ क्या, किनकि तपाईँले शरीरले दिनदिनै नयाँ बनाइरहेको हुन्छ। र यदि तपाईँले निकाल्नु भएन भने चाहिँ ती मरेका त्यो 90 दिनपछि त मर्छ नि त होइन, त्यो शुक्रकीट त्यो सानो भ्याकुताको जस्तो, जसरी ट्याडपोल जस्तो हुन्छ नि, भ्याकुताको सानो पानीमा कस्तो मजासँग चलिरहेको हुन्छ नि, अथवा त्यो लाङकुटी हेर्नुभयो भने त्यो हुन्छ नि त्यो चलेको जस्तो सानसानो, त्यस्तो नै हुन्छ कि शरीर त्यो तपाईँको आँखाले देखिँदैन नि त। अनि त्यो शुक्रकीट चाहिँ नि मरेको शुक्रकीटले त्यो राम्रो शुक्रकीटहरूलाई पनि अगाडि बढ्नबाट रोक्छ। त्यही भएर तपाईँले नियमित रूपमा शुक्रकीट निकाल्नु जरुरी हुन्छ, दिनदिनै अथवा 2-3 दिनमा एकचोटि जस्तो। त्यो तपाईँको स्वास्थ्यको लागि र तपाईँको राम्रो शुक्रकीट बनाउनको लागि पनि। तपाईँको धेरै निकालेर धेरै बन्ने हुँदैन, तपाईँको यति दिनमा 200-300 मिलियन बन्छ, 200-300 मिलियन मध्ये तपाईँले निकाल्नुभयो भने 200-300 मिलियन चाहिँ नि जे होस् निक्लिन्छ। अनि त्यसपछि र अर्को कुरा चाहिँ नि के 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 कुराले फरक पार्छ त भन्ने कुरा। अब यो कसरी बुझ्नु भन्दाखेरि तपाईँको बाटोमा हिँडिरहनु भएको छ, बाटोमा चाहिँ त्यो मरेको शुक्रकीटहरूले चाहिँ के गर्छ भन्दाखेरि बाटोमा खाल्टा खुल्टी ढुङ्गा माटो त्यो छ नि ठाउँ ठाउँमा ढिस्को यस्तो भएको जस्तो महसुस हुन्छ कि। यदि तपाईँको राम्रो शुक्रकीट गरेर पनि राम्रो अन्डामा गएर भेटेर चाहिँ नि बच्चा रहन सक्ने सम्भावना कम हुन्छ कि, कम्पिट गर्नु पऱ्यो नि त धेरै, त्यही भएर मरिरहेको शुक्रकीटहरू चाहिँ निकाल्नु जरुरी हुन्छ कि। त्यो दिनदिनै जस्तो अथवा 3 दिनमा एकचोटि जस्तो चाहिँ गरेको राम्रो ठिकै भनिन्छ होइन। र अर्को कुरा चाहिँ नि के के कुराले फरक पर्छ तपाईँको शरीरको हर्मोनहरू, तपाईँको शुक्रकीटको स्वास्थ्य भन्दाखेरि तपाईँको शारीरिक अवस्था कस्तो छ, तपाईँलाई मधुमेह, उच्च रक्तचाप छ भने त्यसको नियन्त्रण गर्नु पर्यो। सबभन्दा ठुलो समस्या भनेको अहिलेको मोटोपन। मोटो हुनुहुन्छ भने तपाईँले वेट घटाउनै पर्छ है। त्यसले दिनदिनै के हुन्छ भन्दाखेरि तपाईँले गरिरहेको वातावरणकोले चाहिँ त्यसलाई प्रभाव परिरहेको, शुक्रकीटको स्वास्थ्यलाई प्रभाव पारिरहेको हुन्छ। शुक्रकीट कस्तो बन्ने के बन्ने भनेर त्यो तपाईँले दिनदिनै कस्तो खालको, तपाईँले केही रक्सी चुरोट खानुहुन्छ भने रक्सी चुरोटले फरक पार्छ भने त छ, त्यसले वंशाणुगत रूपमा पनि जेनेटिक लेभलमा पनि एकदमै गएर पनि फरक पारिदिन्छ। त्यही भएर नराम्रो र त्यो बच्चा नै नरहन सक्ने र बन्न नसक्ने अथवा जन्मिए तापनि त्यसमा फरक आउने खालको चाहिँ नै फरक परिदिन्छ कि तपाईँको शुक्रकीटको अवस्थालाई पनि फरक पार्छ। र हुँदाहुँदा के पनि देखाएको छ भन्दाखेरि अहिले गाँजा जसले प्रयोग गर्छ नि, गाँजा प्रयोग गर्ने मान्छेले केटीहरू त गर्भवती हुने सम्भावना भने कम हुन्छ गाँजा प्रयोग गर्नेले, र गाँजा प्रयोग गरिरहेछ बाउले भने पनि बच्चा रहिहाल्यो भने र बच्चा खेर जाने सम्भावना हुन्छ। किन भन्दाखेरि गाँजा आमाले प्रयोग गरेको छैन, बाउले मात्र प्रयोग गरेको छ भने गाँजाले चाहिँ नि जेनेटिक तल वंशाणुगत रूपमा नै गएर फरक पारिदिएर त्यो बच्चा खेर जाने सम्भावना हुन्छ क्या। अनि अहिले आएको अब प्रदूषणले फरक पार्छ। सकभर तपाईँले प्लास्टिकको खाने भाँडामा चाहिँ खाना खाँदै नखानु, प्लास्टिक प्रयोग गर्दै नगर्नु। प्लास्टिक प्रयोग गरेपछि तपाईँको शरीरमा रहेको हर्मोनहरूलाई चाहिँ त्यसले परिवर्तन गरिदिएर तपाईँको यो प्रजननात्मक स्वास्थ्यको लागि धेरै फरक पार्छ के, रिप्रोडक्टिभ हेल्थलाई के, त्यो हर्मोनहरूलाई तलमाथि गरिदिने इन्डोक्राइन डिस्रप्टिङ भन्छ कि यसलाई। कस्तो भन्दाखेरि तपाईँको शरीर एउटा तालले चलिरहेको थियो, तर प्लास्टिकहरू खाँदाखेरि चाहिँ प्लास्टिकले तपाईँले खानाबाट स्टोर मात्र गरेको हो, त्यसै प्लास्टिकको भाँडामा तताएर खाने, प्लास्टिकको बोतल प्रयोग गर्ने हुन्छ नि, प्लास्टिक चाहिँ सकभर प्रयोग नगरेको राम्रो। अझ बच्चाहरू हुर्किँदैछन्, बच्चाहरूले त प्रयोग नगरेकै राम्रो। अनि ठुलो मान्छेले पनि, अब तपाईँहरूले पनि आफ्नो यदि तपाईँलाई बच्चा राम्रो जन्माउनु छ, सबै कुरा गर्नु छ, परिवार सुरु गर्नु छ भने चाहिँ नि यो कुराहरू चाहिँ याद गर्नु के। प्लास्टिक प्रयोग नगर्ने, आफ्नो स्वास्थ्यको ख्याल राख्ने, रक्सी चुरोट केही प्रयोग गरिरहनु भएको छ, अब तपाईँले प्रयोग गरिरहनु भएको छ, ल मेरो त बर्बाद भयो, अब के गर्ने भन्दाखेरि अब 3 महिना लाग्छ तपाईँको शरीरमा शुक्रकीट सबै रिसाइकल हुनको लागि। तपाईँले आज तपाईँको जीवनलाई मोडिफाई गर्न थाल्नुभयो, चेन्ज गर्न थाल्नुभयो तपाईँको बानी व्यवहारलाई भने 3 महिनापछि चाहिँ तपाईँको स्वस्थ शुक्रकीट तपाईँले बनाउन सक्ने सम्भावना हुन्छ, नहुने होइन। तर तपाईँले आफ्नो जीवनको स्वामित्व लिनु पऱ्यो, मलाई यो महत्त्वपूर्ण छ, राम्रो बच्चा जन्माउनु, राम्रो सबै कुरा गराउनु सबैको चाहना हुन्छ नि त। आमाको स्वास्थ्यलाई, आमाको डिम्बाशयको त छँदैछ, त्यसको म अर्को भिडियोमा कुरा गर्छु, कति उमेरमा बिहा बच्चा पाउन थाले राम्रो, कति चाहिँ फरक पर्छ, के हुन्छ कसो हुन्छ भनेर त्यसमा म अर्कोमा बुझाउँछु। तर शुक्रकीटको स्वास्थ्य कसरी स्वस्थ राख्ने भन्ने कुरा चाहिँ नि तपाईँमै भर पर्छ। तपाईँले के खानुहुन्छ, कस्तो गतिविधिमा संलग्न हुनुहुन्छ, के गरिरहनु भएको छ होइन, तपाईँको वरिपरिको वातावरण, कति कुरा वातावरण प्रदूषण हामीले घटाउन नसकिएला, तर आफ्नो शरीर वरिपरिको तपाईँले आफ्नो सधैँ जीवनमा गर्न सक्ने कुराहरू तपाईँले फरक गर्न सक्नुहुन्छ। यो कुराहरू याद गर्नु है। यो बारेमा त्यति धेरै ज्ञान नभएको देखियो होइन। शुक्रकीटको स्वास्थ्य कसरी सजग रहने र कसरी राख्ने भन्ने, अनि कुनै औषधिहरू प्रयोग गर्नुभएको छ भने त्यो औषधिले पनि शुक्रकीटको स्वास्थ्यलाई फरक पार्छ कि पार्दैन त्यो कुरा हेर्नु। अब तपाईँलाई मधुमेह छ, उच्च रक्तचाप छ भने त्यसलाई तपाईँले आफ्नो जीवनशैली मोडिफाई गरेर परिवर्तन गरेर कसरी त्यो औषधि कम खाने होइन। मोटोपन चाहिँ सबभन्दा ठुलो भयो, स्ट्रेस कसरी म्यानेज गर्ने, स्ट्रेस अर्को कुरा चाहिँ निन्द्राले पनि एकदम धेरै फरक पार्छ। निदाउनु 7 देखि 9 घन्टा निदाउनु एकदमै जरुरी छ। तपाईँको निदाएपछि तपाईँको शरीरको हरेक अङ्गले भागले चाहिँ नि रेस्ट पाउँछ, रिचार्ज गर्छ, कति कुरा नराम्रा कुराहरू फाल्छ मस्तिष्कदेखि लिएर तपाईँको स्ट्रेसको मात्राले पनि तपाईँको हर्मोन, तपाईँको शुक्रकीटको स्वास्थ्यलाई फरक पार्छ। एउटा कुराले मात्र फरक पार्दैन, धेरै कुराहरूले फरक पार्छ र यो कुराहरू जान्नु एकदम जरुरी छ। अहिलेको यो नयाँ एरामा चाहिँ नि प्रदूषणले गर्दा, हाम्रो स्ट्रेसले गर्दा, सबै कुराले गर्दा शुक्रकीटको नम्बर पनि घटेको छ। तपाईँले बच्चा बनाउन सक्ने क्षमता पनि बिस्तारै बिस्तारै घटेको छ। अनि अर्को कुरा चाहिँ शुक्रकीटको, अब तपाईँले नुहाउने तातो पानीले नुहाइरहनु भएको छ सधैँ भने सबको तातो पानीले तपाईँको अन्डकोष किन शरीरभन्दा तल हुनु, टेम्परेचर तल हुनु किन जरुरी छ भन्दाखेरि त्यो शुक्रकीटहरूलाई त्यो तल टेम्परेचर चाहिन्छ बाँच्नको लागि। तपाईँले सधैँ त्यो अब एकदम गर्मी ठाउँमा काम गरिरहनु भएको छ, त्यसले पनि शुक्रकीटको नम्बर घटाउँछ है। तपाईँको अब सना अथवा यो छ नि तातो पानी उसमा गएर सधैँ डुब्ने गरिरहनु भएको छ, त्यसले पनि त्यसको टेम्परेचर बढाएर कुनै कट्टु लगाउनु भएको छ जसले चाहिँ तपाईँको अन्डकोषलाई एकदम माथि धकेलिदिएको छ शरीरको टेम्परेचर अनुसारले, त्यसले नि फरक पार्छ। अर्को कुरा चाहिँ तपाईँलाई कुनै खालको रोग लागेको छ, कुनै ज्वरो आयो, बेसरी ज्वरो आयो भने पनि तपाईँको शुक्रकीटको सङ्ख्या बेसरी घट्न नै सक्छ, अनि तर पछि नर्मल आउन सक्छ होइन। त्यही भएर सकभर ज्वरो आउने बित्तिकै, सन्चो नहुने बित्तिकै चाहिँ नि बच्चा नपाइहालेको राम्रो, किनकि 2-4 महिना कुर्नु, आफ्नो तपाईँ बच्चा जन्माउने भनेपछि तपाईँले पनि तयारी गर्नु पऱ्यो क्या। एज अ बाउ तपाईँले पनि तयारी गर्नुपर्छ, मैले कसरी गर्ने भनेर है। अब पहिला गरेका कुराहरूलाई चाहिँ नि तपाईँले नराम्रा बानी बेहोरा छोड्दै छोड्दै जानु। अनि अब कतिमा चाहिँ नि अर्को कुरा चाहिँ नि अब मोटोपन बढाउँछ होइन, लिङ्गको मोटाइ बढाउँछ, अथवा मलाई मसल बनाउनु छ यो छ भनेर टेस्टोस्टेरोन रिप्लेस गरेर शरीरमा चाहिँ नि बाहिरबाट लिने पनि चलन छ, कति धेरै भइरहेको हुन्छ। त्यसले त त्यो त झन् तपाईँको शुक्रकिट त तपाईँको नम्बर घटाएर त्यो त केटाको बर्थ कन्ट्रोल भनेको जस्तो गरेर हुन्छ नि, केटाको परिवार नियोजनको शैली हो कि टेस्टोस्टेरोन भनेको त। तपाईँले लिनुभयो भने त शरीरले के ठान्छ मस्तिष्कले, ए शरीरमा त्यो हर्मोन छँदैछ बनाउनै पर्दैन भनेर तपाईँको शुक्रकिट पनि बन्दैन। शुक्रकिट बन्ने प्रोसेसमा चाहिँ नि तपाईँको शरीरमा बनिरहेको हुन्छ नि त कति हर्मोनहरू शरीरलाई चाहिने। त्यही भएर जथाभावी जुन पाए त्यही औषधि प्रयोग गर्ने, जे पाए त्यही जहाँ यो राम्रो छ त्यो राम्रो छ भनेर गर्ने चाहिँ नि एकदम छोड्नुहोस् है। यो कुरा चाहिँ नि एकदमै महत्त्वपूर्ण छ, कति धेरै देखिराखिएको छ कि यो कति समस्या आइरहेको। तपाईँले गर्नु सक्नु कुरा चाहिँ नि धेरै नै हुन्छ, सक्नुहुन्छ। यो विशेष त विदेशमा बसेर एउटा लिमिटेड टाइम हुन्छ, अनि त्यो लाइफस्टाइल सबै कुराले चाहिँ यति फरक पारिरहेको छ दाजुभाइहरूको दिदीबहिनीहरूको यो समस्या। यो बारेमा कुरा गर्नु जरुरी रहेछ है। अनि त्यो जम्मा गरेर गर्ने भन्ने खालको, अनि कहिलेकाहीँ चाहिँ श्रीमती केटीलाई मात्र हामीले चाहिँ दोष लगाइन्छ कि तपाईँको शुक्रकिटले कामै नगरेको पनि हुन सक्ने हुन्छ कि काउन्ट लो भएको। अनि कहिलेसम्म सक्छ त मान्छेले बच्चा पाउनको लागि केटा मान्छेले भन्दाखेरि सबभन्दा बुढो भनौँ उमेरमा पुगेको मान्छे चाहिँ नि केटा मान्छे 96 वर्षको मान्छेले पनि बच्चा पाएको छ कि। भनेपछि केटाहरूको चाहिँ नि केटीहरूको चाहिँ नि महिनावारी रोकिएपछि रोकिन्छ, उनीहरूले बच्चा पाउन सक्दैनन्। केटाहरूको चाहिँ नि लामो समयसम्म पनि उनीहरूको शरीर तन्दुरुस्त छ, सबै कुरा राम्रो भइरहेको छ भने चाहिँ उनीहरूले जीवनभर नै पनि यो बच्चा पाउन सक्ने समस्या के अरे सम्भावना हुन्छ। भनेको त तपाईँको हर्मोन चेन्जेस आउँदैन क्या केटा र केटीमा, त्यो फरक हुन्छ है। र यदि बन्ध्याकरण गर्यो भने के हुन्छ भन्ने कुरामा चाहिँ त्यो शुक्रकिट चाहिँ नै बाहिर निक्लिन नदिने मात्रै हो क्या। शुक्रकिट बन्छ, हर्मोनलाई केही चेन्ज गर्दैन, तपाईँको लिङ्गको जुन फङ्सन हुन्छ, जुन काम हो त्यसलाई केही फरक पर्दैन के बन्ध्याकरण गर्यो भने पनि। यो पनि क्वेसन आइरहेको हुन्छ, त्यो परिवार नियोजनको लागि चाहिँ केटाहरूले बन्ध्याकरण गर्यो भने कतै लिङ्गले काम नगर्ने पो हो कि कमजोर पनि हुने हो कि यस्तो पनि हो कि भन्ने खालको एउटा भ्रम छ, त्यो चाहिँ होइन। उनीहरूको त्यो खालि शुक्रकिट बाहिर आउने नली मात्र बाँधिएको हुन्छ त्यसले, तर शुक्रकिट बन्ने त्यहीँ तपाईँले यदि शुक्रकिट दिनदिनै निकाल्नु भएन भने पनि त्यो त्यहीँ नै मरेर जान्छ कि, त्यो शारीरिक प्रक्रिया हो कि केही फरक पर्दैन, त्यसले शरीरले त्यही अनुसारको मेकानिजम हुन्छ। तर अति धेरै गरेर त्यो एउटा लत लागेको त्यो हस्तमैथुनको बारेमा त पछिको अर्कोमा भनौँला, तर यो कुराहरू चाहिँ याद गर्नु है, यो भाइहरूको लागि हो। यो चाहिँ त्यो भाइ जसले चाहिँ नि राम्रो बच्चा कसरी पाउने, म के गरौँ भनेर भनेकोमा धन्यवाद है। यो कुरा चाहिँ म केटीहरूको चाहिँ अर्को भिडियो बनाउँला।